फाइनली म चाहिँ भोट हाल्न हिँडिरहेको छु। अहिले कति बजे नै 11 बजे। भित्र रमाइलो छ है। फाइनली मैले पनि भोट हालेर आएँ। तपाईँहरूले भोट हाल्नु भयो कि होइन कमेन्ट गर्नु। हेलो नमस्ते, मेरो युट्युब च्यानल हार्दिक स्वागत छ। आज नयाँ छ, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6 बज्न आधा घन्टा बाँकी छ। ठुलोलाई रेस्पेक्ट र सानोलाई हेलो भन्दै यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। आजको ब्लग सुरुवात गर्दैछु। आज इलेक्सनको दिन, आजको माहौल के कस्तो हुन्छ सबै देखाउनेछु। यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्। भोट हाल्न पनि जानेछु, त्यताको माहौल पनि बुझ्नेछु। अनि त्यति बेला कति बेला जान्छु भने त अहिले खाना खाएपछि डिसाइड हुनेछ। घरकाले कति बेला जानु भन्छन् त्यही अनुसार जान्छु। घरको गएर आएपछि जान्छु, छुट्टै जान्छु, त्यसपछि थाहा हुनेछ। यो भिडियो चाहिँ यहाँसम्म हेरिदिनु भने लाइक, सब्सक्राइब, सेयर गर्नु नबिर्सिनुहोस्। म चाहिँ अहिले क्यान लिएर हिँडिरहेको छु। लगभग बिहानको 6 बजेर 5 बजेर, खालि 5 6 बजे, 5 बजेर 35 मिनट गइरहेको छ। सिधै डेरी जान्छु, डेरी गएपछि खाना खान्छु। माहौल के कस्तो छ एकैछिन बुझ्छु अनि त्यसपछि घर आएर अनि चिया खानु पर्ला। दुध खनाएर हिँडेँ। माहौल यस्तो छ, सुनसान छ अहिले त। अहिले पछि भरिन्छ यो भाग सर्लक्कै। भोट हाल्न जाने चाहिँ खाना खाएर जाने कुरो भइरहेछ। मौसम पनि यस्तो धुन्लो धुन्लो भइरहेछ। अहिले के हुन्छ कि भनेर अहिले पछि खाना खाएर पनि जानु पर्यो। म चाहिँ अहिले अदुवा लिन आएको छु। पहिला मासुको पाती गर्ने अनि त्यसपछि जाने।
भगवान चाहियो रे आमालाई।
कस्तो भगवान चाहियो?
भगवान चाहियो रे।
कस्तो भगवान चाहियो त?
खतरा खाले अरे।
को खतरा हो? आइस खतरा हो?
होइन भगवान।
भगवान खतरा चाहियो? यो खतरा भगवान त ऊ
होइन। होइन।
ऊ
होइन।
हात काट्न पाइँदैन क्या त्यही हो।
अनि कसले काँटो भनेपछि तल भन्दाखेरि म भगवान।
एउटा एउटा आएर काट न।
कति झाडी हो यहाँ।
भयो भयो भयो, घाँस काटेको पति देखेँ मैले। ल्याऊ,
ए झाडी।
मेरो काम चाहिँ सजिलो भयो, यति भयो नि, सक्यो। ल आज दिउँसभरिको काम चाहिँ सकियो। हेर न बित्यास। अहिले आमा लऱ्यो भिडियोलाई देखाइदिएँ भने मैले। आमाले लौरो लिएर लखाउनुहुन्छ नि। भोट हाल्न जाने दिउँसभरि आनन्द भयो। आज आलुदम खाने अरे, आलु बम।
आलु त नखाइकन गरम खाने हुन्छ नि, मिठो हुन्छ।
करेन्ट मम्मीले नखाने भन्नुभएको थियो, मम्मी नखाने भन्नुभएको थियो होइन?
मम्मीले चाहिँ खानुहुन्छ करेन्ट अब।
मम्मीले त खाने बेलै हो, मम्मीले खाने। अहिले पेट दुख्यो भनेर कसले लान्छ नि हस्पिटल? कसको दुख्यो भने कति बेला खायो?
यसलाई जान दिए त होइन नि त्यहाँ।
फाइनली म चाहिँ भोट हाल्न हिँडिरहेको छु। अहिले कति बजे नै 11 बजेर 10 मिनट गइरहेको छ। मम्मी पहिले जानुभयो, मम्मीभन्दा पहिला दिदी जानुभयो, दिदीभन्दा पहिला बाबा जानुभयो। तिनजनाको हो, तिनजना छुट्टै छुट्टै टाइममा हिँडिरहेको छौँ कि। हेर म के कस्तो हुन्छ। मम्मी र म त जस्तो गरे बाटोमा भेट्न सकिन्छ, सम्भावना बढी छ। किनकि मम्मी चाहिँ लगभग 15 मिनट अघि जानुभएको, मम्मी त्यति चाँडो हिँड्नुहुन्न, त्यही भएर म चाहिँ हिँडिरहेको छु। मोटर कार्डहरू लिएर हिँडिरहेको छु क्या। मेरो कति सानोको फोटो छ यार मोटर कार्डमा। यस्तो छ वरिपरिको माहौल यस्तो छ। हिजो अस्ति त सलक्कै बादल आउने आउने हुन्थ्यो, आज चाहिँ भित्र रमाइलो छ है। नम्बर यो यस्तो छ माहौल वरिपरि। उहाँ लाइन बसिरहेको छन्, त्यो नामभन्दा तल त्यहाँ यस्तो छ है। फाइनली मैले पनि भोट हालेर आएँ। तपाईँहरूले भोट हाल्नुभयो कि होइन कमेन्ट गर्नुहोस्। म चाहिँ भोट हालेर आएको छु। लगभग 1.5 घन्टा लाइनमा बसेर, आधी घन्टा जाने आधी घन्टा आउने, 1.5 घन्टा लाइनमा बसेर चाहिँ भोट हालेर आएको छु। अब घर आइपुगेको छु। अब खाजा खान्छु, चिया खान्छु, गाईलाई पानी दिनु छ, घाँस बिहान घाँस काटेको लिन जानु छ, त्यही हो। अनि आज दिउँसो सक्यो, लगभग 2 बजिसक्यो। अब गाईलाई पानी दिन जानु ठिकै हुन्छ। अब फाइनली बिहान चाहिँ आएर घाँस काटेको थिएँ, अहिले चाहिँ घाँस लिएर जाँदैछु। दिउँसो खाजा के खाइयो भने आज भुजा र आलु खाइयो, अरू के खायो होइन। भुजा र आलु भन्दाखेरि आलुदम हालेको त्यही खाइयो। अब यो चाहिँ घाँस लाने सर्लक्कै 1 2 3 4 यति लगाएपछि अनि दुध तताउन र घाँस हाल्न ठिक्क हुन्छ। अब यो लान्छु अनि दुध तताउनेलाई भेटिदिन्छु सिधै ट्याक्कै। आजको खाना खानुभन्दा पहिलाको चिया यही हो। बाहिरको हालत यस्तो छ, अहिलेको हालत यस्तो छ। अब बाख्रा तुन्ने काम छ अनि खोले पकाउने काम छ, त्यही हो लास्ट काम।